नमस्कार। 2083 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। 83 सालमा ग्रहगोचरको अवस्था कस्तो छ, त्यसले नेपालको राजनीति अनि पूर्व र पश्चिमका देशहरूको राजनीति के कस्तो हुन्छ, यसका विषयमा छोटोभन्दा छोटो चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछु। सामान्यतया हामीले नेपालको राशि वृश्चिक हो भनेर भन्ने गर्छौँ। नाम राशि प्रधानतः नाम राशि पनि प्रधान हुन्छ, नको राशि वृश्चिक हुन्छ। त्यस आधारमा वृश्चिक राशि हुने व्यक्तिको लागि 82 साल अष्टममा मिथुन राशिबाट बृहस्पतिले भ्रमण गर्दै थिए र अष्टम स्थानमा बृहस्पति रहँदा देशमा ठुलो द्वन्द्व मचियो। त्यसले राजनीतिक सत्ता परिवर्तन भयो र जेनजी आन्दोलन, जेनजी विद्रोहपछि नेपालमा नयाँ राजनीतिक माहौलको सुरुवात भएको छ। आम चुनाव भयो जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्याएको छ। यो अष्टम बृहस्पति द्वन्द्व, आन्दोलन र परिवर्तनको सम्भाग बनेको छ। मैले जोड्न खोजेको प्रसङ्ग अब आगामी दिनमा जेठ महिनाको 18 गतेबाट कर्कट राशिमा बृहस्पति जाँदैछन्। त्यो बृहस्पति भाग्यस्थानमा जानेछन्। देशमा शान्ति, अमन चयन, देशले कोल्टो फेर्ने, भौतिक निर्माणमा कायापलट हुने र आर्थिक समृद्धिको वर्ष हुन सक्छ भनेर ज्योतिष शास्त्रले एक हिसाबले विश्लेषण गर्न सक्छ। शनि र बृहस्पतिको एउटा जुन अवस्था छ, यसले देशमा अर्थतन्त्रमा कायापलट हुने, समाजमा निराशाभन्दा पनि आशाहरू जागृत भएर जाने अवस्था छ। यो सबैभन्दा महत्त्वपूर्ण र एकदमै लाभदायक घटना हो जुन देश र समाजले परिवर्तनका धेरै चाहनाहरूलाई परिपूर्ति गर्न सक्छन् भनेर भनिरहेको छ। अर्को महत्त्वपूर्ण कुरा जगत लग्नलाई पनि हामीले विचार गर्छौँ, जहाँ कर्कट लग्नको लग्न बनेको छ। त्यस आधारमा पनि देशमा शान्ति या कुनै पनि किसिमको द्वन्द्वबाट देश टाढा छ। अब नयाँ किसिमको ऊर्जा स्थापित भएको छ जसले समाजलाई नयाँ किसिमको घटनामा अगाडि बढाउँछ भनेर यो जगत लग्नले पनि भनिरहेको छ। तर जेठ महिनामा यसपालि मलमास परेको छ, त्यसले शक्तिमा रहने व्यक्तिको बुद्धि मलिन हुने, तीव्र रूपमा कुनै न कुनै किसिमका घटनाहरू फेरि दोहोरिन सक्ने। यहाँ रौद्र नामको संवत्सर पनि परेको छ जसले पश्चिमी देशहरूमा द्वन्द्वको खतरा, नयाँ नयाँ रोगको सङ्क्रमण या वैज्ञानिक क्षेत्रमा आधुनिक आविष्कारका सम्भावनाहरू पनि देखिएको छ। प्राणघातक रोगहरूको औषधि बन्न सक्छ। या कुनै न कुनै नयाँ किसिमका घटना या नयाँ किसिमको चिजहरू संसारले प्राप्त गर्न सक्छ। यो गोचरीय अवस्था चाहिँ बनेको छ। नेपालको परिवेशमा राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूको कुण्डली र अहिलेको गोचरको अवस्था मिलेको कारण जस्तोसुकै विपक्षीहरूले सरकारमाथि जतिसुकै धावा बोले पनि केही हलचल हुनेवाला छैन। यहाँ बृहस्पति र मङ्गल जतिखेर कमजोर अवस्थामा रहन्छन् त्यो अवस्थामा मात्रै केही द्वन्द्व, केही खतरा, केही अन्तर्राष्ट्रिय शक्तिबाट चलखेलको अवस्था छ। नभए कुनै पनि चलखेल, कुनै पनि किसिमका दुर्घटना या कुनै पनि किसिमको शक्तिको यहाँ खेलवाड हुनेवाला छैन र सरकार राम्रोसँगले सञ्चालन हुनेछ भन्ने कुरा 2083 सालमा देखिएको छ। केही मन्त्री सांसदहरू भ्रष्टाचार या अनैतिक क्रियाकलाप या कुनै पनि काण्डमा फस्ने या उनीहरूको मान चरित्रमाथि कसैले आक्षेप लगाउने यस्तो खालको घटना बढ्न सक्छ। भ्रष्टाचारको कुरामा शनि निर्मम छ, त्यस कारणले गर्दा भ्रष्टाचार गर्छु या घुस खान्छु या दलाली गर्छु या कमिसन कुनै पनि किसिममा ठकठाक गर्छु भन्ने व्यक्तिको लागि यो समय निकै कठोर छ, निकै निर्मम छ। त्यस आधारमा 2083 साल तपाईहरूको भाग्य र भविष्यको सङ्केत लेख्ने वर्ष छ। त्यस आधारमा हामी नेपालीले काहीँ न काहीँ सुखको या शान्तिको या समृद्धिका केही न केही अनुभूतिहरू प्राप्त गर्न सक्छौँ। यो विशेष कुराकानी तपाईँहरूसँग राखेँ। तपाईँहरूलाई यो भिडियो पुरा हेरिसकेपछि कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।